हेलो, नमस्ते एन्ड लासो फ्याफुल्ला सबैजनालाई। आज हामी तपाईहरू सामु एकदमै दुःखद तर वास्तविक कथा लिएर आएको छु। आज हामी पुगेका छौँ पश्चिम रुकुम जिल्ला वडा नम्बर 11 नेप्टीकाँडा, जहाँ बसोबास गर्दै आउनुभएको छ भरत विश्वकर्माजीको परिवार। भरत विश्वकर्माजी उहाँ दृष्टिविहीन हुनुहुन्छ। अझ दुःखको कुरा उहाँकी श्रीमती पनि दृष्टिविहीन हुनुहुन्छ। सोच्नुहोस् त, नदेख्ने अवस्था र त्यसमाथि शरीरको समस्या, जीवन कति कठिन भएको होला। उहाँहरूको परिवारमा दुई साना छोरीहरू छन्। एउटी छोरी 5 वर्षकी, अर्की छोरी 9 वर्षकी। यी साना बालबालिकाहरूले स्कुल जानका लागि करिब 1 घण्टा 30 मिनट हिँड्नुपर्छ। सानो उमेरमै यत्रो लामो बाटो, त्यो पनि त्यस्तो परिवारको अवस्था वास्तवमै निकै गाह्रो छ। त्यही माथि भरत दाईलाई पाइल्सको समस्या भएको रहेछ। 3 महिना जति भएछ। पहिला आफैले छामेर डोको अथवा नाम्लो बुन्ने काम गर्नुहुन्थ्यो, तर पाइल्स भएको कारणले उहाँले बसेर केही काम गर्न मिलेको छैन। घरको आर्थिक अवस्था निकै नै कमजोर छ। न नियमित आम्दानी, न कुनै सुविधा। उहाँकी श्रीमतीले बाहिरको आगो खाना पकाउनु पर्ने अवस्था थियो, तर उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ। बारम्बार हात पोल्ने, आँखा पोल्ने धेरै समस्या भोग्नु परेको थियो। यही समस्या र पीडा देखेर आज हामी सानो सहयोग लिएर आएका छौँ। आज हामीले उहाँहरूको परिवारलाई 2वटा ग्यास सेट सहयोग गरेका छौँ।
भट्ट गर्छ है बलेपछि। ल हेर्नु है, भट्ट गर्यो, तातो आयो है, नत्र आएन हो। यसरी चलाउने ल। अब मैले सिकाएको अब अहिले नै सिकिँदैन, भान्जाले सिकाउनुहुन्छ ल।
थाहा हुन्छ सर, थाहा हुन्छ।
थाहा भयो? ए तातो छ है फेरि त्यो नसुहाउनु, तातो छ, तातो छ।
ठिक छ, ठिक छ,
यो अगाडि यो यिनीहरू छ, त्यही गर्ने ल।
हजुर। ल ल, म
तपाईँले बिस्तारै सिक्नुहुन्छ ल है। अनि त्यहाँ पनि त्यही हो, त्यहाँ पनि त्यही हो। यो अब त्यहाँ थिचेर त्यहाँ पनि त्यही गर्ने, त्यो लगेर अँ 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 अँ
यसलाई पनि होइन, यसमै राख्दा पनि हुन्छ होइन?
हो, यसमै राख्ने अझ, हो त्यतिको राख्ने। ल त्यो थिचेर माथि माथि सिधा लाने, सिधा हो हो, बल्यो बल्यो। हातले यसो छाम्नु त, तातो हो हो। अनि फेरि तपाईँले यो नबालिकन, अब यो नबालिकन यो यसरी खोल्नु त, नबालिकन यसरी गऱ्यो भने ग्यास छोड्छ है।
हजुर हजुर,
फेरि यो जहिले निभाएको हुनु पऱ्यो। यसरी ग्यास छोड्यो भने आगो लागि हुन्छ घर है, आगो लागि हुन्छ अनि गाह्रो हुन्छ।
त्यो त हुन्छ, आगो लागि हुन्छ।
त्यसपछि अब धेरै कुरो हुन्छ नि त है।
हजुर
अब यो खाना पकाइसकेपछि यो त्यो पनि यहीँ छ होइन।
हजुर हजुर
अब तपाईँहरू पछि कहाँ राख्नु? अनि यो अब खाना अब यो निभायो नि, निभिसक्यो,
हजुर
त्यो तल राख्ने हुँदैन र त्यो ग्यासमाथि।
हुन्छ हुन्छ। अब यो ग्यास यहाँ छ, अनि यसलाई चाहिँ तल तल बटार्नु।
हजुर,
अब यसलाई औँलाले, दुइटा औँलाले यसरी च्याप्ने, यसरी।
हो, बस भयो।
यसरी च्यापेर माथि राख्ने होइन?
अँ अँ अँ
अब चाहिँ यसरी राख्दा लिप्यो होइन, यो ग्यास बन्द भयो।
अँ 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 हो, बन्द भयो। अब त्यहाँ बाल्दाखेरि ग्यास आउँदैन है।
त्यही त, त्यही त। हजुर
यो धेरै यो बालिराखे नै हुन्छ, माथि अन गरे नि हुन्छ, नगरे नि हुन्छ है।
हजुर, त्यो अन गर्नुभन्दा यसलाई बन्द गर्दा ठिक हुन्छ। अब लखाइ हुने भएर बरु ध्यान दिनुपर्छ कि।
अब दुइटा, अब अलिकति यता सर्नु त दाइ। अब यो एउटा ग्यास अनि यो एउटा ग्यास है यहाँ छ है।
हजुर
ग्यास सिद्धिएपछि के हुन्छ, अब बिस्तारै सुरु सुरुमा गाह्रो होला, पछि थाहा हुन्छ है।
हजुर, थाहा भइहाल्छ।
ल ल, मैले अब मैले यतिको बुझाएँ तपाईँले बुझ्नुभयो होला होइन।
बुझेँ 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 सर।
ल।
अब कम्तीमा उहाँहरूले सुरक्षित तरिकाले खाना पकाउन सक्नुहुनेछ। यो सानो सहयोगले उहाँहरूको दैनिक जीवनमा केही सहज ल्याउनेछ भन्ने आशा गरेका छौँ। तर साथीहरू, यो मात्र पर्याप्त छैन। यी साना छोरीहरूको भविष्यका लागि हामी सबैजनाले अझै धेरै गर्नुपर्ने आवश्यकता छ। यदि तपाईँहरूले पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया इनबक्समा म्यासेज गर्नुहोस् वा हामीसँग सम्पर्क गर्नुहोस्। याद राख्नुहोस्, सेवा नै धर्म हो। तपाईँहरूको सानो सहयोगले कसैको जीवन बदल्न सक्छ। भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब अथवा फलो गर्न नभुल्नुहोला। धन्यवाद।